दर्शकबिन स्वागत छ। यतिखेर हामी एउटा नयाँ र एकदमै व्यापक चर्चामा रहेको घटना लिएर सार्वजनिक भएका छौँ र यतिखेर एकजना मोडलले आफू बलात्कारमा परेको घटना सार्वजनिक गरे लगत्तै यो घटनाले एकदमै चर्चा पाएको छ नेपाली मिडिया जगतमा, त्यसै गरी नेपाली कला जगतमा पनि एकदमै चर्चामा रहेको यो घटनाले यसमा विभिन्न प्रतिष्ठित व्यक्तिहरू त्यसै गरी विभिन्न आयोजकहरू जोडिएका छन्। जो मोडलले आरोप लगाएकी छिन् तिनले धेरै नेपाली चलचित्र खेलिसकेकी छिन्। एउटा नाबालिग कलाकारको हिसाबमा धेरै चलचित्र खेलिसकेको व्यक्तिले चाहिँ यो आरोप लगाइसकेकी छिन् र मनोज पाण्डे भन्ने व्यक्ति जसले चाहिँ मिस ग्लोबल भन्ने कार्यक्रम आयोजना गरेका थिए विगत 8 वर्ष अगाडि 2014मा, त्यसमा फर्स्ट रनरअप रहेकी ती व्यक्तिले चाहिँ रेग्मी थरकी ती व्यक्तिले चाहिँ आफू विगत त्यो समयमा चाहिँ होटलमा बोलाइएर रेप गरिएको बताइरहँदाखेरि यो घटनाले अलिकति धेरै नै मान्छेको मन तानेको छ अथवा ध्यानाकर्षण गरेको छ। यो विषयमा बोल्नको लागि आज हामीसँग हुनुहुन्छ पूर्व डिएसपी केपी शर्माज्यू। स्वागत छ यहाँलाई।
धन्यवाद। जय जननी, जय मातृभूमि।
के छ नेपालमा यस्ता घटनाहरू एकपछि अर्को सार्वजनिक हुँदै गएका छन्? हुन त समय अलिकति तलमाथि होला, तर सार्वजनिक हुने क्रम चाहिँ तीव्रता छ। मान्छे अलिकति जागरुक भएका हुन् अथवा के हो, यो अलिकति बताइदिनुहोस् न।
यो यहाँले चाहिँ जुन एउटा भनौँ यो घटनाक्रमलाई होइन लिएर आउनुभयो, यो वास्तवमा चाहिँ के भन्दा अत्यन्त कहाली लाग्दो, दर्दनाक र चाहिँ त्यो एउटा मर्मभेदी र नेपाली समाजमा र नेपाली चेलीहरूप्रति भएको भनौँ प्रताडित यो यौन दुर्व्यवहार र चाहिँ महिला हिंसा ले कतिसम्म चाहिँ नि मतलब जरा गाडेको अवस्था रहेछ, कतिसम्म कुराहरू लुकेका छुपेका रहेछन् भन्ने कुरा एकजना भनौँ नाबालिकाको 8 वर्ष पहिलाको जुन एउटा घटनाक्रमले अहिले सिङ्गो समाज, सिङ्गो राष्ट्र नै एउटा के भन्दा यो घटनालाई अत्यन्त पीडादायी रूपमा चाहिँ निहालेर हेरिरहेको अवस्था एकातिर छ भने वास्तवमा चाहिँ के भन्दाखेरि यो चाहिँ अब नेपालमा विभिन्न खालका ब्युटी कन्टेक्स्टहरू होइन, सुन्दरी प्रतियोगिता, मोडल प्रतियोगिता यावत कुराहरू चाहिँ गर्ने, आफ्नो प्रतिभा कला देखाउने होइन, आफ्नो चाहिँ नृत्य होइन, अथवा गीत सङ्गीत कला नृत्य देखाएर चाहिँ एउटा चाहिँ समाजलाई र राष्ट्रलाई एउटा चाहिँ जीवन्तता आफ्नो सांस्कृतिक कलालाई दिने एउटा र चाहिँ नेपाललाई नै विश्वमा चिनाउने अब विश्व सुन्दरी समेतका प्रतियोगिता विश्वमा नै भइरहेकै हुन्छ। यसै सन्दर्भमा नेपालले पनि यस्ता चाहिँ कन्टेक्स्टमा भाग लिएको अवस्था पनि छ। नेपालबाट पनि भनौँ विश्व सुन्दरी अथवा नेपाल सुन्दरीको रूपमा पनि अब प्रतिस्थापित हाम्रा चेलीहरू भएको अवस्था पनि विद्यमान रह्यो, एक प्रकारको राम्रो पक्ष पनि हो। तर सरस्वती अहिले आएर हेर्दा 2000 भनौँ 1914मा जुन एउटा चाहिँ 2014मा तपाईँको नेपालको काठमाडौँको चाहिँ आर्मी भनौँ अफिसर क्लबमा एउटा चाहिँ कार्यक्रम चाहिँ आयोजना गरिएको हामीले पायौँ र यो घटना जब बजारमा आइसकेपछि यसतर्फ हकिकत वास्तविकता के हो भन्नेतिर हाम्रो पनि एउटा जिज्ञासा जाग्यो। किनभने हामीले अब समाजमा भएका कुराहरूलाई चिरफार गरेर राज्यलाई अथवा सम्बन्धित पक्षलाई, गार्जेनलाई, समाजलाई एउटा सुदृढ र एउटा अनुशासित, मर्यादित र चाहिँ सुरक्षित बन्ने सवालमा हामीले विभिन्न चाहिँ सञ्चार माध्यमद्वारा अब जानकारी दिइआएका हौँ र यो हाम्रो चाहिँ सामाजिक र एउटा नागरिक दायित्व अन्तर्गत पर्ने विषय पनि हो। र यसमा अहिले आएर चाहिँ के भयो भन्दाखेरि जब चाहिँ तपाईँको आजभन्दा 8 वर्ष पहिला भनौँ एउटा चाहिँ ब्युटी कन्ट्याक्ट्सको चाहिँ होइन आयोजना गरिएकोमा अब त्यहाँ पीडितलाई चाहिँ के भन्दाखेरि अब त्यहाँ भनौँ विभिन्न खालको चाहिँ नि अब उनलाई सिकाउने क्रममा त्योभन्दा पहिला पनि अब हामीले चाहिँ अनुसन्धान अथवा बुझ्ने क्रममा उनलाई चाहिँ के भन्दा आफ्ना प्रेमिकाहरूबाट पनि अब यौन शोषण का प्रयासहरू भएका, जहाँ उनले चाहिँ प्रशिक्षण अब भनौँ लिन गइरहेकी दिल्ली बजारका भनौँ एजेन्सीहरूमा पनि उनलाई यातना भएको र पटक पटक उनले चाहिँ यातना भोगेको अवस्था हुँदाहुँदै पनि उनको एउटा एम लक्ष्य र चाहिँ के भन्दा एउटा उद्देश्यलाई एउटा चाहिँ भनौँ सफल पार्नको लागि उनको एमलाई चाहिँ के भन्दा भनौँ एउटा चाहिँ सफलीभूत पार्नको लागि उनले चाहिँ जुन एउटा आर्मी अफिसर क्लबमा जुन एउटा 8 वर्ष पहिला जुन सुन्दरी प्रतियोगिताको चाहिँ आयोजना भयो, सो समयमा चाहिँ त्यो के भन्दाखेरि अब आयोजकबाट विभिन्न खालको भनौँ उनकै शब्दमा के गर्दै भन्दाखेरि प्रताडित गरेको र यौन हिंसा बलात्कार गरेका घटनाहरू स्वयं उनले सामाजिक सञ्जालद्वारा चाहिँ अहिले बजारमा आउँदाखेरि एउटा नेपाली चेली र नेपाली समाजलाई एक प्रकारको पीडाबोध भएको अवस्था पनि विद्यमान छ। अब त्यसमा के छ भन्दाखेरि अब त्यो कार्यक्रमको आयोजक चाहिँ के भन्दाखेरि मनोज पाण्डेको चाहिँ के भन्दा आयोजनामा गरी भनौँ यो ब्युटी कन्ट्याक्ट्स गरेको चाहिँ नि कुराहरू पनि बजारमा आए।
यसरी चाहिँ अब पल्लवी अब सुब्बा जुन एउटा पूर्व चाहिँ मालविका सुब्बा जो पूर्व चाहिँ के भन्दाखेरि मिस नेपालको चाहिँ विजेता पनि हुनुहुन्छ, उहाँ समेतका चाहिँ निर्णायक टोलीहरूको पनि त्यहाँ के भन्दाखेरि यो कार्यक्रममा प्रतियोगिताले भाग लिएको अवस्था भयो। यसै क्रममा चाहिँ के भन्दाखेरि अब पीडित जो जबकि उनले त्यो समयमा 16 वर्ष अथवा नाबालिकाको रहेको उनले आफ्नै सामाजिक भनौँ सञ्जालमा अभिव्यक्त गरेका कुराहरू पनि आएका छन्। अब त्यो चाहिँ के भन्दा त्यही प्रतियोगिताकै सुन्दरी प्रतियोगिताकै क्रममा अब के भन्दा त्यहाँका आयोजक चाहिँ मनोज पाण्डेबाट चाहिँ के भन्दाखेरि अब केही कसैलाई मतलब भनौँ आफ्नो प्रतियोगिता प्रतिभा देखाउने क्रममा थकावट लागेमा आराम गर्नको लागि हामीले कोठाको पनि व्यवस्था गरेका छौँ भन्ने सन्दर्भमा चाहिँ उनलाई के भन्दा केही समय अन्य चाहिँ के भन्दा प्रतिस्पर्धी नआउँदासम्मको लागि आराम गर्नु पर्यो भनेर होटलमा लगेका कुराहरू पनि यसमा आए। र तत्पश्चात त्यहाँ के भन्दाखेरि अब भनौँ पीडितलाई अब त्यहाँ एउटा पेय पदार्थ चाहिँ खुवाइयो अथवा कोका कोलामा पेय पदार्थमा चाहिँ नसालु पदार्थ मिसाएर खुवाइसकेपछि बिहोस गराएर चाहिँ के भन्दाखेरि त्यहाँ चाहिँ पटक पटक चाहिँ बलात्कार भएका कुराहरू उनका भयो। र बिहान चाहिँ उठ्दाखेरि भनौँ त्यो जो नसाले छोडेपछि उनी एउटा भाव विह्वल अवस्थामा पुगिन् र यद्यपि उनको कला प्रतिभा एकदमै चाहिँ उत्कृष्ट रहेको पनि अवस्था थियो र उनी पहिलो भनौँ प्रतियोगिताको पहिलो श्रेणीमा आउने कुराहरू पनि थियो। तथापि उनले अब त्यो कुराहरूलाई त्यहाँ त दबाउँदै गइन्। अब आफू चाहिँ प्रताडित भएको कुरा उनले मनमा अरूलाई भन्न सकिनन्, किन भन्दा यो चाहिँ अब आफ्नो चारित्रिक कुरा र चाहिँ आफ्नो चाहिँ आफूले चाहेको उद्देश्यप्रति लगनशीलताको कारण लगनलाई र चाहिँ के भन्दा प्रतिस्थापित गर्नको लागि यस्तो चाहिँ अक्षम्य पीडालाई भोगेर उनले चाहिँ के भन्दाखेरि त्यो प्रतियोगितामा भाग लिएर चाहिँ बाहिरिन्। तत्पश्चात उनमा यो फराकिलो डिप्रेसनका कुराहरू आयो र सम्बन्धित पक्षले चाहिँ के भन्दा घटनाक्रमलाई फोटो खिचेका कुराहरूलाई देखाएर पटक पटक चाहिँ के भन्दा उनलाई बलात्कृत गरेको चाहिँ उजागर भएको हुँदा यो अत्यन्त निन्दनीय एउटा पशुवत चाहिँ घटनाको रूपमा हामीले लिएका छौँ। र यसै गरी अब उनलाई के भयो भन्दा वास्तवमा अब यो सदैव डिप्रेसनमा पर्ने कुराहरू आयो। अब यसरी चाहिँ अब आत्महत्या गरेर मर्नेसम्मको चाहिँ सोचमा उनी पुगिन्। तथापि चाहिँ उनले मनले मानेन, एकचोटि डाक्टरको चाहिँ चिकित्सकको सल्लाह ल्याउँ भनेर मनोरोग विशेषज्ञ कहाँ उनी पुगिन्। पुगिसकेपछि डाक्टरबाट उनलाई सल्लाह दियो, तपाईँले आफ्नो मनमा भएका पीडाहरू जे छन् त्यो तपाईँमा भित्र रहेका पीडाहरूलाई तपाईँले के भन्दा आफैमा मात्र सीमित नराख्नुहोस्, यी कुराहरूलाई बाहिर ल्याउनुपर्छ, तब मात्र तपाईँको डिप्रेसनका कुराहरूमा केही सुधार हुनसक्छ भनेर उनले 6-6 महिनासम्म भनौँ दबाई खाँदा खाँदा पनि उनलाई केही नलागिसकेपछि डाक्टरको सल्लाह अनुसार उनले एउटा आफ्नो चाहिँ आत्मामा रहेको र चाहिँ यस्ता नरपिचास चाहिँ मतलब यो अपराधी एउटा चाहिँ यो पशुले चाहिँ यो पशुवत व्यवहार गरेको बलात्कारका घटनाहरू बजारमा आए। आए पश्चात उनले चाहिँ के भन्दाखेरि सार्वजनिक गरिन् र यसरी चाहिँ के भन्दाखेरि अब कला क्षेत्रमा यो कला क्षेत्र नै एकदम बदनाम भएको अवस्था छ। अब पल शाहको चाहिँ के भन्दा भनौँ यो काण्ड चाहिँ को निराकरण नहुँदासम्म भनौँ भएको अवस्था पनि छैन, विचाराधीन अवस्थामा मुद्दा रहेको अवस्था छ भने यसरी देशका के भन्दाखेरि नाबालिकाहरूलाई यो चाहिँ के भन्दा यो सुन्दरी प्रतियोगिताका नाममा, फिल्मका कलाकारको नाममा, गीतकारको नाममा र यो आफ्नो सुन्दरता नै के भन्दा अभिशाप भएको चाहिँ हामीले चाहिँ यो घटनालाई अत्यन्त ल्यायौँ। तत्पश्चात अब चाहिँ के भन्दा यस्तो खालको चाहिँ के भन्दा सम्मानित चाहिँ यो मतलब प्रतिष्ठित व्यक्तिहरूको समेत यसमा संलग्नताले अब देश र समाज कहाँ पुग्यो, किन यस्ता घटनाहरूले चाहिँ प्रश्रय पाए, यसका पछाडि कमी कमजोरीहरू के छन्, हाम्रो नैतिक धरातल समाप्त भएको हो, सामाजिक मर्यादा समाप्त भएको हो त, चेलीबेटी असुरक्षित भएको किन यसरी चाहिँ यो त एउटा के भन्दा एउटा पात्र मात्र देखिए। अब जस्तै निर्मला पन्तका हत्याराहरू अहिलेसम्म पत्ता नलागेको अवस्था पनि छ। हेर्नु
जस्तो यो घटनामा एउटा व्यक्तिले पीडितले सामाजिक सञ्जाल मार्फत आफ्नो भएको घटनाबारे सार्वजनिक गर्नुभएको छ। प्रहरीले यस्तो घटनामा यसरी सार्वजनिक गरिएको विषयलाई चाहिँ कसरी हेर्छ, कसरी हेर्ने गरेको छ?
अब के छ भने यो चाहिँ नित्यान्त चाहिँ अब कानुन अनि पाटा र बाटोमा जाँदाखेरि के हुन्छ भन्दा यो चाहिँ नित्यान्त यो बलात्कारको यौनजन्य हिंसाका घटनाहरूलाई अनुसन्धान नेपाल प्रहरीले गर्ने एउटा कानुनी चाहिँ बाटो र भनौँ बाटो पनि रहेको छ। यो नित्यान्त यो जघन्य अपराध हो, फौजदारी आचार संहिता अन्तर्गत पर्दछ। र यसमा यो कानुनको कसरी प्रभावित हुन्छ भने अब तपाईँको चाहिँ सामाजिक सञ्जालमा, मिडियामा, पत्रिकामा आएको कुराहरूलाई पनि त्यसलाई नै प्रमाण मानेर चाहिँ के हुन्छ भन्दा प्रहरीले चाहिँ प्रारम्भिक अनुसन्धान सुरु गर्ने कानुनी पाटो पनि छ र यसै केस कसैले चाहिँ फोनद्वारा मोबाइलद्वारा कोही सूचना दियो भने त सूचनाको आधारमा पनि अपराधीलाई पक्राउ गरेर कारवाही गर्ने भनौँ कानुनी पाटो पनि छ। अब जसरी मौखिक रूपमा, लिखित रूपमा, सूचनाको आधारमा, अब तपाईँको चाहिँ यसै सामाजिक सञ्जालमा भिडियो अडियो आएको आधारमा, तपाईँको चाहिँ आफ्नो प्रहरीका सुराकीबाट चाहिँ इन्फर्मेसन पाएको आधारमा प्रहरीले आफ्नै चाहिँ प्रहरी प्रतिवेदनबाट पनि यो चाहिँ के भन्दा सरकारवादी मुद्दा भएको हुनाले उसलाई चाहिँ के भन्दा यस्ता घटनाहरूलाई सूक्ष्म रूपमा अनुसन्धान गर्ने पाटो र बाटो खुलेको छ। यसमा तपाईँको के छ भन्दाखेरि अब यो घटना जघन्य अपराध भएको हुनाले अब यसमा मूलतः चाहिँ के भन्दा अब भनौँ जुन नाबालिका छन् जसले चाहिँ आफूलाई चाहिँ अत्यन्त पीडाबोध भएर होइन मर्नसम्मको चाहिँ परिस्थितिमा उनले आफ्नो जीवनलाई चाहिँ समाप्त पार्न लागेको अवस्थामा एउटा चिकित्सकको चाहिँ भनौँ राय अनुसार उनले आफूलाई भएको यो चाहिँ वर्षौँ आठौँ वर्षदेखिको चाहिँ अन्तर्हृदयमा रहेको पीडालाई अभिव्यक्त गरेकी छन्। यो अभिव्यक्तिबाट चाहिँ के भन्दा निज चाहिँ पीडित चाहिँ नाबालिकाले नेपाल प्रहरीमा सम्बन्धित स्थानमा गएर चाहिँ मलाई फल्ना फल्नाले फल्ना यो प्रकारको चाहिँ जुन एउटा घटनाक्रम उनले चाहिँ सार्वजनिक गरेकी छन्, जुन एउटा पीडा चाहिँ पोखेकी छन्, रोएकी छन्, दर्दनाक अवस्था देखिएको छ, पटक पटक बलात्कृत भएकी अवस्था, पटक पटक बलात्कृत भएकी छन्, उनको जीवन र जगत बर्बाद पारिएको छ, समाप्त पारिएको छ। एउटा के भन्दा सुन्दरी प्रतियोगिताको नाममा यिनीहरू कलङ्कित रूपमा रहेका यस्ता व्यक्तित्व नेतृत्व भनौँ त्यस्ता यो चाहिँ के भन्दा मानवको नाममा रहेका दानवहरूले उनलाई के भन्दा शोषण गरेका छन् भने त्यो शोषणमा संलग्न भएका व्यक्तित्वहरूलाई चाहिँ कारवाही गर्नको लागि किटानी जाहेरी सहित चाहिँ नेपाल प्रहरीको सम्बन्धित स्थानमा पुगेर चाहिँ जाहेरी दिनु पर्दछ। यो जाहेरीबाट चाहिँ सम्बन्धित पक्षहरू को कसरी कुन तरिकाले उनमा संलग्न छन्, कसैले चाहिँ बोलाइयो, आयोजकहरू को छन्, उनलाई कसरी त्यहाँ लगियो, कसले लगियो, के के गरियो, यावत कुराहरूले चाहिँ घटना प्रकृति होटल समेतलाई चाहिँ के भन्दा अनुसन्धानको दायरामा लिएर होइन सम्बन्धित संलग्न भएका व्यक्तिहरूलाई चाहिँ भनौँ के संलग्न व्यक्ति भएका व्यक्तिहरूलाई कारवाही गर्ने परिपाटो प्रशस्त खुलेको अवस्था छ। र मलाई लाग्छ पीडितले यसरी यो चाहिँ घटनाले नेपालमा चाहिँ कतिसम्म यस्ता हजारौँ घटनाहरू चाहिँ के भन्दा यो फिल्म जगतमा सौन्दर्य प्रतियोगिताको नाममा यौन शोषण भएका कुराहरू बिस्तारै उजागर हुँदै आएको अवस्थाले एउटा प्रेरणा पनि दिएको छ, लेसन पनि दिएको छ, एउटा चाहिँ एउटा सम्मान र सलाम गर्ने स्थान नर्क बन्न पुगेको छ। यसमा चाहिँ के भन्दा सुधार हुनुपर्ने, अनुगमन हुनुपर्ने र चाहिँ के भन्दा व्यवस्थित, सुरक्षित र मर्यादित गरेर यस्ता चेलीहरूको चाहिँ भाग्य र भविष्यमाथि खेल्ने नरपिशाचहरूलाई के भन्दा हत्कडी लगाएर चाहिँ अन the spot death गर्नुपर्ने कानुनी पाटो बनाउनु पर्ने आवश्यक छ। हामीले पटक पटक भनिरहेका छौँ, नारीमाथि बलात्कार गर्ने, जघन्य अपराध गर्ने, देशको भ्रष्टाचार गर्ने, नारीमाथि एसिड प्रहार गर्ने यस्ता अपराधीहरूलाई अन the spot death पेनाल्टीको व्यवस्था गर्नुपर्दछ। होइन भने कम्तीमा सास एउटा आजन्म कारावास होइन, उसलाई चाहिँ के भन्दाखेरि फाँसीको व्यवस्था गर्नु पर्दछ। तब मात्र जबसम्म देश र समाजमा कडा कानुनको प्रत्याभूति हुँदैन तबसम्म यस्ता घटनाहरूले प्रश्रय पाउँछन्। राज्यले संविधान संशोधन गरेर यस्ता घटनाहरूमा संलग्न अपराधीहरूलाई के गर्नुपर्छ भन्दाखेरि फाँसीको सजाय दिनुपर्ने कानुनी व्यवस्था हुनुपर्छ भन्दै माग गर्दै आएका छौँ। यो कानुन फितलो हुनुको अवस्था र हामीले जसलाई सम्मान गरेका छौँ त्यस्तो चाहिँ जगत नै के भन्दा राक्षसी प्रवृत्तिबाट अगाडि बढेको परिस्थितिलाई पनि हामीले मूल्याङ्कन गरेर एउटा के भन्दा फिल्म जगतमा, कलाकार जगतमा भएका भनौँ यस्ता केही भाइरसहरूबाट जुन बदनामको श्रृङ्खला अगाडि बढेको छ यसलाई रोक्नको लागि राज्य सरकारले जवाबदेही हुनुपर्छ भने घरको अभिभावक समाज पनि यसप्रति सचेत भएर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्दछ। यस्ता युवतीहरूलाई एउटा गार्जियनसिप बिना होइन एक्लै पठाइनु हुँदैन। बाबुआमाको संरक्षणमा यस्ता भनौँ कार्यक्रममा लैजाने, ल्याउने र संरक्षण र सुरक्षा गर्नु पनि चाहिँ सामाजिक दायित्व हो, परिवारको दायित्व पनि हो, समाजको कर्तव्य पनि हो। राज्य यसप्रति जवाबदेही हुने यो समयको आवश्यकता पनि हो। हेर्नुहोस्,
जस्तो पीडितको बयान त सामाजिक सञ्जालमा आएको छ, यो बयानको आधारमा केही हुन्छ कानुनी कारबाही?
अब बयानको आधारमा नभने त प्रश्नै भएन नि तपाईँको।
सामाजिक सञ्जालमा आएको बयान
तपाईँलाई होइन सामाजिक सञ्जाल भनेको के भन्दा जब हेर्नुहोस् कसैले कसैप्रति कपोकल्पित रूपमा होइन नजरअन्दाज गरेर अब त्यो सामाजिक सञ्जालमा यस्ता कुराहरू कसैलाई बदनाम गर्नको लागि आएको हो भने त्यो छुट्टै बाटो हो। तर यसमा त के त भन्दा स्वयं पीडितले मलाई यो प्रकारले यहाँसम्मको यातना दिइयो, म 8 वर्षसम्म हजारौँ पटक मरेँ, हजारौँ पटक म चाहिँ बाँचेँ, त्यसैले मलाई न्याय चाहियो, मेरो आत्माले यस्ता अपराधीलाई कानुनी कटघरामा ल्याएर सजायको भागी बनाएर काल कोठरीमा राखेर यिनलाई चाहिँ के भन्दा हदैभन्दा सजाय दिनुपर्छ। म जस्ता चाहिँ बालिकाहरू नेपालमा चाहिँ दर्जनौँ यो खालका घटनाहरूमा प्रताडित भएका हुन सक्छन्। म एउटा के भन्दा मसिया बनेर, म एउटा मार्गदर्शक बनेर म बदनाम भए पनि अन्य चेलीहरूको सम्मान र सुरक्षाको लागि, राज्यलाई घचघचाउनको लागि, संलग्न अपराधीलाई कारवाहीको कानुनी कटघरामा उभ्याउनको लागि मेरो आत्माले समीक्षा गरेर आत्मभित्र रहेको परमात्माले मलाई सन्देश दे भनेर भनेको हुँदा मैले चाहिँ उजागर गरेकी हुँ भएर स्वयं पीडितले चाहिँ के भन्दा यसरी दर्दनाक एउटा चाहिँ के भन्दा एउटा भयावह अत्यन्त पीडादायी घटना समाजमा चाहिँ उनले यसरी पस्किसकेपछि राज्य सरकार र अब नेपाल प्रहरीले अवश्य पनि कारवाही गर्दछ। यही नै उनको उजुरी हो, कानुनले पनि त्यही भन्छ। हेर्नुहोस् खरेलजी,
लगभग लगभग घटनाको प्रकृति हेर्दाखेरि र उनको बयान हेर्दाखेरि यो घटना सत्य नै हो जस्तो लाग्छ, तर जस्तो लागेर मात्रै हुँदैन, यथार्थ अथवा प्रमाण चाहिन्छ। प्रमाण जुटाउने आधारहरू के के हुन्छन् त? यत्रो वर्ष अगाडिदेखिको घटनामा प्रहरीसँग केही आधारहरू हुन्छ जसले गर्दाखेरि प्रमाणहरू जुटोस्?
प्रमाणको आधार के हुन्छ? स्वयं पीडित हो, स्वयं पीडित हो। हेर्नुहोस्, अब पीडितले नै मलाई यस्तो गर्यो के छ भन्दा तपाईँको कानुनी आचार संहितामा हामीले कुराहरू पटक पटक भनेका हौँ। अब 10 वर्ष मुनिका नाबालक बालबालिकाले अपराध गरे भने उनीलाई सुधारात्मक परिस्थितिमा लगिन्छ, कानुनी पाटो चल्दैन। 16 वर्षदेखि 10 वर्षदेखि 16-17 वर्षमा नाबालिकालाई कानुन प्रभावित हुन्छ, त्यसमा चाहिँ आधा सजायको व्यवस्था पनि हुन्छ। हेर्नुहोस्, र त्यसैमा चाहिँ के भन्दाखेरि यहाँ एउटा नाबालिकाप्रति जुन पटक पटक ब्ल्याकमेल गरेर, पटक पटक यातना दिएर, पटक पटक चाहिँ फोटो देखाएर नरपिचासले चाहिँ के गरेको छ भन्दाखेरि बलात्कार गरेको छ, डिप्रेसनमा पारेको छ। धन्य उनी मर्ने अवस्थामा पुगेको चाहिँ उनको अभिव्यक्ति, रोदन र यी कुराहरूले चाहिँ प्रमाणित पुष्टि पनि हुन्छ भने अर्को कुरो जाहेरी हो। त्यसपछि तपाईँलाई अब यो चाहिँ के छ भन्दाखेरि अब कानुनी पाटो भन्नुहुन्छ भने अब 10 देखि 12 वर्षको सजायका कुराहरू पनि आउँछन्, किन बालिग भएको व्यक्तिले नाबालिकलाई चाहिँ यस्तो खालको जबरजस्ती गरेको अवस्थामा चाहिँ सजाय कानुनी पाटाहरू पनि चाहिँ यसमा विद्यमान छन्। त्यसको लागि चाहिँ जाहेरी दरखास्त, पीडितको जाहेरी दरखास्त मूल कुरा हो। घटनास्थलका कुराहरू ढिलै भए पनि त्यहाँ घटनास्थलमा गएर बुझ्ने कुराहरू हुन्।
होइन, प्रमाण चाहिँ कसरी खोजिन्छ? प्रमाण खोज्ने प्रक्रियाहरू के के हुन्छन्?
भने प्रमाण खोज्ने कुरामा सबभन्दा पहिला यही नै उनको चाहिँ जाहेरी दरखास्त नै एउटा ठुलो प्रमाण हो। दोस्रो प्रमाण भनेको घटनास्थल हो। त्यो होटलमा उनी बसेकी थिइन् कि थिएनन्, ल राखेको थियो कि थिएन, त्यो त किन होइन हटेन, 8 वर्ष होइन तपाईँको 100 वर्ष पढाएको कुरा आउँछ।
त्यो त 8 वर्ष अगाडिको कुरा भयो होला।
इन्भेस्टिगेसन चाहिँ यो यसरी चान्ने चुन्ने हुँदैन। किन भन्दाखेरि तपाईँले बुझ्ने हो भने एउटा चाहिँ के भन्दा अब चाहिँ एउटा चाहिँ मान्छेको चाहिँ यो तपाईँको एउटा ढाड चाहिँ किर्तिपुरमा, टाउको चाहिँ नागार्जुनको फादर के आफ्नै को हत्यामा संलग्न व्यक्तिको अब उनलाई भनौँ त्यो टाउको र ऊ त्यति डाँडा डाँडा लगाएर गाडेको त प्रहरी निकाल्छ भने प्रहरी त्यति कमजोर छैन। प्रमाणका पाटाहरू, जाहेरी दरखास्त, घटनास्थलमा बुझेका जानेका कुराहरू, त्यो कन्ट्याक्समा को को भाग लिएका थिए, अब त्यसमा कसरी आयोजना गरेको थियो, त्यसको चाहिँ कहाँ कहाँका मान्छेहरू आएका थिए, को को संलग्न थियो होइन। अब ती सबै कुराहरूलाई समेटेर भनौँ देखेका जानेका बुझेका साथी सबै कुराहरूको अब चाहिँ के भन्दा पुष्ट्याइ होइन, ती कुराहरू जस्तै चाहिँ के भन्दा पीडितले चाहिँ अब चाहिँ त्यो भनौँ पल्लवी सुब्बा होइन के अरे उनको चाहिँ अडियोमा चाहिँ भनेको मलाई चाहिँ यातना भयो होइन, मलाई सहयोग गर्नु पऱ्यो भनेर भनेका टेलिफोनका च्याटका कुराहरू, भोइस रेकर्डका कुराहरू त अझै पनि सुरक्षित भएका कुराहरू त उनले आफै सार्वजनिक गरे, त्यही नै प्रमाण हो हेर्नुहोस् होइन। अर्को प्रमाण भनेको मेडिकल टेस्ट हो हेर्नुहोस्। मेडिकल टेस्टमा चाहिँ एक त नेपालको कानुनमा कुनै पनि चाहिँ के भन्दा महिलाले मलाई चाहिँ जबरजस्ती करणी गरौँ, बलात्कार गरौँ भनेपछि नेपाल प्रहरीले कारवाही गर्नै पर्दछ हेर्नुहोस्, गरेको होस् या नगरेको होस्, यो कानुनले त्यही भन्छ हेर्नुहोस्। जब महिलालाई त्यो खालको चाहिँ के भन्दा उजुरी आइसकेपछि चाहिँ हुभै सुरुदेखि अन्तिमसम्म चारै पाटाबाट चाहिँ विभिन्न खालको चाहिँ घटनास्थल प्रकृति अब तपाईँको चाहिँ के भन्छ जानेका बुझेका अब भनौँ मान्छेहरू, त्यसपछि चाहिँ जहाँ जो घटना भयो त्यो घटनाको चाहिँ घटनाको रिपोर्ट, घटनास्थल तपाईँको चाहिँ अब मेडिकल होइन, मेडिकल रिपोर्ट होइन, अब त्यसमा भर्जालिटीका कुराहरू होइन, यी सब कुराहरूलाई चाहिँ अब के हुन्छ भन्दाखेरि सूक्ष्म रूपमा अनुसन्धान गर्ने पाटोहरूबाट विद्यमान हुन्छ। यसको हदम्यादको कुरो चाहिँ आउँदैन हेर्नुहोस्, कुरो हुँदैन। किन भन्दाखेरि अब तपाईँको चाहिँ यस्तो खालको के भन्दा सामाजिक विकृति हो भनेपछि चाहिँ के भन्दाखेरि मैले चाहिँ 10 वर्ष हदम्यादका कुरालाई लिने हो भने त 1 वर्ष पछि चाहिँ नि उजुरी दिएको लाग्दैन भनेर कानुनले भन्छ, बुझ्नु भएन। 1 वर्षपछि चाहिँ नि म बलात्कृत भएर कसरी उजुरी दिन्छ भने कानुनले चाहिँ के हदम्याद मतबाट चाहिँ मुद्दा प्रभावित हुँदैन भन्ने कुरा। यो त के भन्दा सोसियल एउटा के भन्दा उसमा भनौँ सामाजिक चाहिँ एउटा के वातावरण एउटा कुरो आयो। त्यो त्यसो त जस्तै 20 वर्षसम्म
त्यसो भए मनोज पाण्डे जसलाई आरोप लगाएको छ बलात्कार भएको भनेको, उनलाई तुरुन्तै पक्राउ गरेर कारबाही सुरु हुन्छ,
कसैले मान्छे मारे मैले सुरु गर्ने अनुसन्धान गर्नुपर्छ।
त्यसो भए।
महिला दुर्व्यवहारका कुराहरू छन्, यौनजन्य हिंसाका कुराहरू छन्। यो कलाकारिताको जगतमा चाहिँ एउटा धब्बा आएको चाहिँ एउटा भनौँ बादल मनबाट आएको योग्य विज्ञ चाहिँ जुन कलाकार छन्, जो क्षमता प्रदर्शन गरेका ती युवतीहरू, ती नायिकाहरू, ती गायिकाहरूप्रति पनि त अपमान भएको कुरा छ। सिङ्गो चाहिँ कलाकारिता क्षेत्रमा यसले चाहिँ च्यालेन्ज गरेको अवस्था हुनाले यसले चाहिँ विभिन्न खालका दुर्व्यवहारका कुराहरू आउन सक्छन्, तपाईँको चाहिँ साइबर कुराहरू छन्, बलात्कारका कुरा आउन सक्छन् होइन, महिला हिंसाका कुराहरू आउन सक्छन्, विभिन्न खालका पाटा र मुद्दाहरू प्रभावित हुन सक्छन् हेर्नुहोस् है। त्यो हुनाले चाहिँ के भन्दाखेरि यसमा अब भनौँ यो हद म्याद गयो होइन, 20 वर्ष नाग्यो, मैले त मान्छे मारेँ, 20 वर्ष नाग्यो, म त कारवाही हुन्न भन्ने परिस्थिति छैन। हेर्नु कानुनले के हुन्छ भन्दा थाहा पाएको मितिबाट लागु हुन्छ। हेर्नु थाहा पाएको मितिबाट सुरु भइ नै हाल्छ हेर्नु कुरो त्यो
जस्तो त्यस्तो हो भने जस्तो मालविका सुब्बालाई चाहिँ मैले पीडित भएको बखतमा मैले उहाँलाई चाहिँ भनेको थिएँ मेरा कुरा, तर मैले चाहिँ उहाँले केही पनि सुन्नु भएन, वास्ता गर्नु भएन भनेर भन्दाखेरि त्यतिखेर बलात्कारको कुरा ननिकालेको भनेर मालविकाले पनि प्रत्युत्तर दिइसकेको अवस्था छ।
होइन। एउटा कुरो के भन्दाखेरि पीडित चाहिँ कि चाहिँ नि तपाईँको चाहिँ नि पीडित चाहिँ नि भनौँ यी चाहिँ नि गायिका भनौँ अथवा चाहिँ मोडलले सम्बन्धित गार्जियनलाई होइन त्यो भनेको कुराहरू मलाई यस्तो यस्तो भयो भने त्यो रिपोर्ट गरेकी हुन्।
यसमा के हुन्छ मोडल?
उनले रिपोर्ट गर्दाखेरि अब चाहिँ कोहीलाई भन्दाखेरि वास्तै नगरेर उनको चाहिँ एउटा के भन्दाखेरि उनको चाहिँ वेदना पीडा होइन त्यो यातनालाई चाहिँ के भन्दा तत्काल उजागर गरिएको भए त अब किन भन्दा त्यत्रो त्यो इन रिसेन्ट टाइममा चाहिँ सम्बन्धित पक्षलाई उजुर बाजुर गर्दा मलाई त चाहिँ रेप भएको कुरा गरेकी थिएनन् भनेर उहाँले चाहिँ अहिले आएर भन्नु त आफैमा हास्यास्पद परिस्थिति हो। हेर्नुहोस्, उनले त्यो कुरालाई तत्काल नै चाहिँ कानुनी उपचारमा जान खोजेका रहेछन्। तथापि चाहिँ के भन्दाखेरि उनलाई पटक पटक यातना दिएर पटक पटक चाहिँ चरम यौन शोषण गरेर भनौँ ब्ल्याकमेल होइन गरेर चाहिँ यहाँसम्म चाहिँ पुर्याएको अवस्थामा अहिले आएर उनले चाहिँ के भन्दा आत्मामा रहेको परमात्माले आफूलाई भएको पीडालाई उनले चाहिँ के भन्दा सार्वजनिक गरे। यसमा के भन्दा राज्यले चाहिँ यस्ता पीडितलाई न्याय दिने दायित्व कस्तो राज्यको, समाजको होइन। तपाईँ हामीले चाहिँ मिडियाबाट सन्देश एउटा प्रवाह गर्ने होइन, राज्य सरकार र चाहिँ सम्बन्धित मान्छेलाई यस्ता कुराहरूमा सतर्क हुनुहोस् है। यो चाहिँ अत्यन्त चाहिँ भनौँ पीडादायी चाहिँ घटना बजारमा आएको छ। आफ्ना छोराछोरीलाई पनि आफ्नो गार्जियनसिपबाट चाहिँ टाढा नराख्नुहोस्, निगरानीमा राख्नुहोस् होइन, यस्ता कुराहरू सम्झाउनुहोस् होइन। किन भन्दाखेरि निगरानी भएन भने मैले त भनिसकेँ, बेलायत अमेरिकामा जबसम्म 21 वर्षसम्म चाहिँ युवती पुग्दैनन् तबसम्म चाहिँ आफ्नो आमाले चाहिँ एउटा चाहिँ निगरानी अथवा सँगसँगै चाहिँ एउटा के भन्दा भनौँ गएको एउटा सुरक्षा गरेको अवस्था पनि छ होइन, वेल डेभलप कन्ट्रीहरूमा।
जस्तो यो केसमा चाहिँ के हुन्छ अलिकति ठ्याक्कै सर्टमा र सटिकमा बताइदिनु।
सर्टकटमा के हुन्छ भन्दा सामाजिक सञ्जाल आयो, प्रहरीले अनुसन्धान गर्छ। अनुसन्धान गर्दाखेरि के कस्ता कुराहरू देखिन्छन्। अब यो त कुरा त आयो, अब प्रमाणित हुन त बाँकी नै छ नि। हेर्नु कुरा आयो, कुरालाई वास्तविकता के हो? जब बजारमा कुरा आइसकेपछि प्रहरीले यसलाई अनुसन्धान गर्छ, हकिकत के हो, सत्य के हो, पीडाको चाहिँ यथार्थता के हो, आरोपित मान्छेको चाहिँ घटनाक्रम के हो, यावत कुरा त चाहिँ के भन्दा अनुसन्धान गरेर न चाहिँ कुराहरू बुझेर सार्वजनिक गर्ने अवस्था हो। हेर्नुहोस्, अब कानुनले चाहिँ के भन्दा प्रमाण बिना प्रमाणको सामने तर्कले त काम गर्दैन होइन। त्यो प्रमाण जुटाएर प्रमाणले चाहिँ को भार र कानुनको चाहिँ भनौँ परिभाषा कतातिर परिलक्षित हुन्छ त्यो अनुसार चाहिँ प्रहरीले यसलाई अनुसन्धान गरेर सार्वजनिक गरेर यस्ता घटनामा संलग्न चाहिँ अपराधलाई कारवाही गर्ने एउटा पद्धति कानुनी व्यवस्था बन्छ।
कसैको जाहेरी परिराख्नु पर्दैन त्यस्तो यसमा।
अनि पर्दैन, किनभने तपाईँको चाहिँ आइसक्यो त जाहेरी, अब मिडिया यत्रो मिडिया संसारमा आइसक्यो। अब चाहिँ हाम्रा चाहिँ पत्रकार रवि लामिछानेज्यूले पनि अब उद्घाटन उजागर गरिसक्नुभयो। यावत कुराहरू पुष्टि भइसकेपछि यसमा त जाहेरी त अब के भन्दा उनलाई प्रहरीले बोलाउने, सोध्ने, जाहेरी लिने, उनको मलमपट्टि लगाउने, उनलाई मनोबल बढाउने होइन, र चाहिँ एउटा सुरक्षात्मक अभिभावकको रूपमा रहेको प्रहरीले उनलाई सुरक्षात्मक प्रत्याभूति दिने, संलग्न अपराधीलाई कारवाही गर्ने पाटोमा त चाहिँ बिस्तारै घटनाक्रमको प्रारम्भिक अनुसन्धान अब सुरु नै हुन्छ। यसको पाटो कुन कानुन कसरी प्रभावित जान्छ, कुन कुन धारा उपधारा दफाले मतलब के भन्दा पुष्टाइ गर्छ, त्यो हिसाबमा चाहिँ प्रहरीले चाहिँ अगाडि बढ्ने। हेर्नुहोस्, यसमा त कानुनी कारवाही नहुने र चाहिँ के भन्दा कसैले कसैलाई बलात्कार गरेर चाहिँ खुलेआम हिँड्न पाउने होइन, त्यो साँडे जस्तो भएर चाहिँ देशको कानुनै नभएको, राज्य अन्धेरो नगरी चौपट राजा टकेसरी बाजी टकेसरी खाजा त होइन, त देशमा त कानुन भएको देश हो, हेर्नु कानुनी चाहिँ कानुनी राज्य हो। त्यो हुनाले के भन्दा एउटा चाहिँ महिला, एउटा नाबालिका युवतीमाथि यो जो अपराध भनेको सारा नेपालकै चेलीबेटी माथि भएको चाहिँ अपमान हो, देशकै अपमान हो, समाजकै अपमान हो। यसमा प्रहरीले चाहिँ के भन्दा निजको लागि के भन्दा कानुनी उपचार दिनु दायित्व र कर्तव्य नेपाल सरकारको अवश्य पनि हुन्छ। अब कुरा बजारमा आइसकेको छ, यसबाट समाज राष्ट्रमा रहेका चाहिँ युवतीहरूले आफ्नो जीवन जगत प्रकृति आफ्नो एम उद्देश्यलाई पनि बुझेर सुरक्षाको अभाव जहाँ छ सुरक्षात्मक प्रणालीबाट अगाडि बढ्ने पनि दह्रो चेतावनी दिएको र सन्देश दिएको अवस्था पनि छ। हेर्नुहोस्।
पक्कै पनि धेरै धेरै धन्यवाद यहाँलाई। र यो केसको बारेमा हामी लगातार अपडेट लिएर आउने नै छौँ, दर्शकहरूलाई पनि यो जानकारी गर्न चाहन्छौँ र महत्त्वपूर्ण तपाईँले यो केसको बारेमा हामीले छलफल गऱ्यौँ र कानुनी पाटा कस्ता हुन्छन् भन्ने बारेमा हामीले जानकारी लियौँ। तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृभूमि।